What's up everyone, welcome back to my YouTube channel Bimal TV. र आज पनि हामी समृद्धि अटो इन्टरप्राइजमा जान आँटेको छौँ, जुन चाहिँ यो बौद्धमा पर्दछ। समृद्धि अटो भनेको चाहिँ भनौँ न सधैँ मेरो लागि चाहिँ मेमोरेबलै हुन्छ, किनकि मैले फर्स्ट भिडियो खिचेको, रिकन्डिसनको भिडियो खिचेको, एउटा फोटोलाई भनौँ न फोटो अथवा भिडियो बनाएर एउटा मैले आफै भनौँ न टेक्स्टहरू हालेर बनाएको थिएँ यो रिकन्डिसनमा गएर चाहिँ। र दाइले भनिरहनु भएको थियो आउनु भनेर। खासै अलिकति क्यामेरामा चाहिँ आउन मान्नुहुन्न, मैले आफै गएर भोइस ओभर हालेको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला यो भिडियो। र हाम्रो चाहिँ 1,60,000 पुगिसकेको छ परिवार। अब चाँडोभन्दा चाँडो 2 लाख पुऱ्याउनुपर्छ। सबैले सब्सक्राइब गरिदिनु भएको छ, जतिले पनि सब्सक्राइब गरिदिनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद छ होइन। भिडियोहरू अपलोड भइरहन्छ, सब्सक्राइब गर्नुहोला, टाइम मिलेको बेला हेर्दै गर्नुहोला। र अब हामी समृद्धि अटो म बस्ने ठाउँभन्दा नजिकै छ, त्यही भएर बाइकमा जाँदैनौँ। अब हामी सिधै समृद्धि अटो पुगेर भनौँ न म तपाईँहरूलाई बाइकमा देखाएर म आफै भोइस ओभर दिन्छु, मोडल कति कुदेको छ होइन, त्यो सबै भन्नेछु। भन्दै अब हामी पसल पुगेरै भेटौँ न त है।
र हामी सुरु गरौँ यता होन्डाको एभिएटरबाट है। यो चाहिँ तपाईँको 58 लटको, बागमतीको 58 लट हो होइन। अब किलोमिटर वाइज चाहिँ तपाईँको 29,000 जति कुदेको रहेछ। 29,000 कुदे पनि एकदमै भनौँ न केयरिङ गरेर कुदाउनु भएको रहेछ, हामीले देख्न सकिन्छ होइन। जो कोहीलाई पनि थाहा भइहाल्छ है त अब कस्तो किसिमले कुदाएको हो होइन भनेर। यो चाहिँ 58 लटको 2013 मोडल है, 13 मोडलको बाइक हो। यसको प्राइस चाहिँ 95,000 भनेर कोट गर्नुभएको छ। होन्डाको एभिएटर डियो र अहिले मैले जहाँसम्म देखेको यो एन्ट्रकको चाहिँ एकदम रिसेलिङहरू एकदमै राम्रै पनि छ होइन, किनकि मार्केटमा डिमान्ड हुने बित्तिकै रिसेल बढी नै हाल्छ क्या, यो रुचाउनुहुन्छ यिनीहरू भनेको होइन जो कोहीले पनि। त्यही भएको कारणले गर्दा नि हो। 5.5 लिटर, 5 लिटर र 5.5 लिटर हुन्छ स्कुटर म्याक्सिमम् यो फ्युल क्यापासिटी भनेको। र माइलेज भनेको त्यही 25 to 30 भनौँ न किलोमिटर पर लिटर है। र अर्को हामीसँग छ 73 लटको, यो भनेको 2015 मोडलको अन्तिम अन्तिम है, भनौँ न अन्तिम अन्तिम पिस हो यो चाहिँ। अब यसको प्राइस कोटेड गर्नुभएको छ 1,10,000, त्यसमा पनि तपाईँहरूलाई थोरै केही नेगोसिएबल हुन्छ। ब्ल्याक कलरमा हो यो एभिएटर पनि, यो पनि एकदम मार्केटमा डिमान्डै छ, त्यति घाटा खानु पर्दैन पछि हामीले रिसेल गर्दा पनि। किन भनौँ न फर्स्ट ओनरलाई चाहिँ अलिक घाटा नै भइहाल्छ होइन, जुन सेकेन्ड ओनरलाई चाहिँ खासै घाटा हुँदैन त्यति। एक वर्ष चलाएर बेच्दा बेच्दा पनि लगभग उस्ता उस्तै भाउ आउनु खोज्छ कि यो एभिएटर, होन्डा अनि तपाईँको एन्ट्रकको चाहिँ अहिले एकदम रिसेल छ यो तिनवटा स्कुटरको है। मार्केटमा डिमान्ड पनि यिनीहरूकै छ, त्यही भएको कारणले गर्दा रिसेलहरू पनि अलिकति बढी पक्कै पनि हुने भइहाल्यो। र अर्को छ हामीसँग रोयल इनफिल्डको क्लासिक 350 है, व्हाइट कलरमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ हेडलाइट कभर चाहिँ रहेनछ, तर लेग गार्ड अलोइलहरू पनि रहेछ। 25,000 कुदेको सायदमा मलाई जहाँसम्म लाग्छ, भनौँ न यो चाहिँ 25,000 किलोमिटर कुदिसकेको रहेछ। अब 17 मोडलको है त रोयल इनफिल्डको पनि अब अहिले सायद नयाँमा अलिकति भनौँ न हामीले प्रि बुकिङहरू गर्नु परेको कारणले गर्दा अलिकति त्यति छैन, त्यही भएको कारणले गर्दा नि सेकेन्ड ह्यान्डमा नि एकदम डिमान्डै छ यसको। यसको प्राइस चाहिँ 3,90,000 भन्नुभएको छ, त्यसमा तपाईँलाई 5-7 हजार नेगोसिएबल गरिदिनुहुन्छ है त यो रोयल इनफिल्डको क्लासिक 350 है त। लुक्स वाइज पनि राम्रो छ, एकचोटि हजुरहरूले गएर टेस्ट राइड गर्न सक्नुहुन्छ। र बुलेट भनौँ न कमेन्ट आइरहेको थियो है, धेरैजना बुलेट लभर पनि हुनुहुन्छ हाम्रो यस युट्युब च्यानलमा जोडिनु भएको भ्युवर्सहरू, हाम्रो फ्यामिली मेम्बरहरू। र अर्को छ हामीसँग एफजेडएचको यो भर्जन 3, यसमा चाहिँ अब तपाईँको सिङ्गल सिट हुन्छ होइन। यो अलिकति ट्याङ्कीको साइज अलिकति ठुलो छ, ल यो हाम्रो ट्याङ्कीसँगै एट्याच भएको छ यो चाबी हाल्ने ठाउँ पनि होइन। सिङ्गल च्यानल एबिएस पाउन सकिन्छ भी टूको भन्दा, एफजेडएच भी टूको भन्दा। र यसको प्राइस कोटेड गर्नुभएको छ 2,85,000 है, त्यसमा नि थोरै केही नेगोसिएबल गरिदिनुहुन्छ होला। नयाँमा प्राइस यसको 3,20,000 जति होला है, 3,20-22 हजार, र तर त्यसमा नि डिस्काउन्ट भइहाल्छ भनौँ न सर्टेन पर्सेन्ट। र अर्को छ हामीसँग 112 लटको यो नेभी कलरमा हो, यसको चाहिँ 2,50,000 भनेर कोट गर्नुभएको छ प्राइस होइन। हजुरहरूलाई त्यसमा नि थोरै केही नेगोसिएबल पक्कै पनि गरिदिनुहुन्छ। यो ह्यान्ड गार्डहरू चाहिँ तपाईँको पछि हाल्नुपर्छ है त, सोरुममा हालेर आउँदैन। केटिएमको ड्युकको 200 250हरूमा चाहिँ कुनै कुनैमा हालेर आएको हुन्छ, तर कुनै कुनैमा हालेर आएको हुँदैन। र अरू अन्य कुनै बाइकहरूमा पनि आउँछ यो ह्यान्ड गार्ड हालेर यो सोरुमबाटै होइन।
तर यिनीहरूमा चाहिँ यो हालेको हुँदैन। त यो हाल्दा पनि मिल्छ। यसमा चाहिँ नर्मल मोडिफिकेसन यो यतिको हाल्दा केही पनि हुँदैन है। तपाईँको यसले चाहिँ हामीले पन्जा लाएन भने नि एकदमै सेभ गर्छ ह्यान्ड गार्डले चाहिँ, इनकेस हाम्रो बाइक लड्यो यताउति भयो भने। र अर्को हामीसँग 110 लटको यो FZS version 3 नै हो, दुईवटा छ, 115को र 10को। 10को 2019 मोडलको, 15को 20 मोडलको हो। यो 19 मोडलको प्राइस कोटेड गर्नुभएको छ 2,55,000 है त। त्यसमा थोरै केही नेगोसिएबल गरिदिनुहुन्छ। हजुरहरूलाई यो पनि देख्न सक्नुहुन्छ, यो ब्लू कलरमै छ है त। र अर्को हामीसँग 82 लट भनेको 2016 मोडल, 16 83देखि 17 आएको हो। यो चाहिँ तपाईँको कमब्याक कलरमा छ। यसको प्राइस कोटेड गर्नुभएको छ 1,55,000। त्यसमा पनि थोरै केही तपाईँहरूलाई नेगोसिएबल पक्कै पनि भइहाल्छ है त। यो एफजेडहरू चाहिँ एफआई हुन्छ, फ्युल इन्जेक्ट है। अब राम्रै दिन्छ माइलेज भनौँ न, पर्फर्मेन्स पनि राम्रै हुन्छ। अब यिनीहरू भनेको जापानिज टेक्नोलोजी अनुसार बनाएको हो नि त यामाहाहरूको बाइक। र अर्को हामीसँग छ प्लेटिना, बजाजको सबैभन्दा सस्तो बाइक है त। प्लेटिना S100 भन्ने 100 सिसीको हुन्छ। यसको प्राइस 1,40,000 भनेर कोट गर्नुभएको छ। यसमा पनि केही नेगोसिएबल हुन्छ। यसमा चाहिँ अगाडि डिआरएल पनि रहेछ, सायद एलइडी नै होला, एलइडी डिआरएल पनि रहेछ, माथि पाउन सकिन्छ। यो चाहिँ हाम्रो जुन पुरानो प्लेटिनामा चाहिँ आउँदैन, यसमा चाहिँ रहेछ होइन। र अर्को 39 लटको साइन 2009 मोडलको, यसको प्राइस 75,000 भनेर कोट गर्नुभएको छ। लुक्स वाइजले पनि कुनै कुनै अलिकति भनौँ न लुक्स कन्डिसनले पनि अलिकति महँगो पर्न जान्छ होइन। तर अब भनौँ न तपाईँहरूले हेर्दा चाहिँ लुक्स मात्र नहेर्नु होला, इन्जिनहरू यताउति सबै कुराहरू हेरेर लिँदा चाहिँ अलिक राम्रो हुन्छ। 68 लटको आइस्मार्ट हो, यसको चाहिँ 68 लटको 80,000 भन्नुभएको छ है त। 68 लट भनेको 2015 मोडलको बाइक हो यो पनि। अब तपाईँहरूलाई के कस्तो लाग्छ हेर्नु होला। कम्प्युटर सेगमेन्टको बाइकहरू माइलेज एकदमै राम्रो दिनै हाल्छ यिनीहरू भनेको है। हाम्रो अब काठमाडौँमा पनि धेरैले रुचाउनुहुन्छ अलिकति कमर्सियल युजको लागि होइन, डे टु डे युजको लागि, फाइनेन्सहरूमा कलेक्टरहरूले यताउति अफिसियलहरूले हेरिरहनु भएको हुन्छ नि त। र यो पनि राम्रै हुन्छ। माइलेज यसले चाहिँ तपाईँको 35देखि 40सम्म दिन्छ यसले। 25 लटको 2000 यो चाहिँ 8 मोडलको होला सायदमा, यो एभेन्जर 180 भनेर, यसमा चाहिँ किक पनि हुन्छ होइन। यसको प्राइस चाहिँ तपाईँको 50,000 भन्नुभएको छ। यसमा 5,000 नेगोसिएबल गरेर तपाईँको कति भयो, 45,000सम्म दिनुहुन्छ है त। यो चाहिँ 2008 मोडलको हो, एभेन्जर 180। यो चाहिँ तपाईँको किक पनि हुन्छ है त यसमा। यो पनि कतिलाई अब राम्रो लाग्छ, अलिकति सस्तो सस्तो पनि लिएर आऊ भनिरहनु भएको हुन्छ। रिकन्डिसनमा रहेछ भने त मैले भनौँ न पक्कै पनि त्यसलाई नै अब समावेश गरिहाल्छु, रहेनछ भने अब अर्को कुनै एउटा नयाँ भिडियोमा कमेन्ट गर्नु होला। MT-15को बारेमा पनि तपाईँले कमेन्ट गरिरहनु भएको थियो, अरू अरू कमेन्ट गरिरहनु भएको थियो, म त्यसको ल्याउँछु है त, स्टे ट्युन। र अर्को हामीसँग 33 लटको यो पनि 2009 मोडलको, 8-9 मोडलको यो चाहिँ प्लेजर हिरो हन्डाको होइन। यसको प्राइस चाहिँ तपाईँको 35,000 भनेर 30,000सम्म दिन्छु भन्नुभएको छ है त। र उहाँले एउटा यो उहाँको एक्स पुरानो बाइकसँग एक्सचेन्ज गरेर ल्याउनु भएको रहेछ, पल्सर 150 पनि होइन। यो पनि अब तपाईँहरूलाई सट्टापट्टा कोही गर्न चाहनुहुन्छ भने यो पनि तपाईँले गर्न सक्नुहुन्छ। र अर्को छ हामीसँग 109 लटको NS 200, यो चाहिँ नन एफआई नन एभिएस हो। तर अब हाम्रो अहिले चाहिँ एफआई पनि आउँछ होइन, एफआई एभिएस र एभिएसको अप्सनमा मात्र पनि हामीले लिनु मिल्छ। र अहिले त नयाँ कलर पनि आएको छ, त्यो नयाँ कलर चाहिँ BS6 होइन, BS6मा क्याथालिटिक साइलेन्सर हुन्छ यसमा, जुन त्यसमा छैन क्या होइन। र यो चाहिँ अब 2,50,000 भन्नुभएको छ यसको प्राइस। त्यसमा तपाईँहरूलाई 2019 मोडलको हो यो रेड कलरको NS 200, त्यसमा केही नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि गरिदिनुहुन्छ। NS 200 पनि एकदम राम्रो छ। र अर्को हामीसँग छ 63 लटको FZS है त। यो चाहिँ V1 हो, कार्बोरेटरमै हुन्छ यो चाहिँ। अब तपाईँको लगभग 67देखि चाहिँ एफआईमा आएको हो। त्यसको प्राइस 95 90,000 भन्नुभएको छ, 95,000 भनेर 90,000सम्म दिनुहुन्छ। र हामीसँग दुईवटा ट्विन डिस्क छ, टिडी भन्छ नि, 150 टिडी भनेर बुझ्न सकिन्छ। 106 लटकोलाई 1,90,000 र यतापट्टिको 103 लटको 1,85,000 भन्नुभएको छ। 1,85,000मा नि तपाईँहरूलाई थोरै केही छुटपुट भइहाल्छ, 5,000 जति छुटपुट हुन्छ। टिडीमा चाहिँ अब तपाईँको रिकन्डिसन पनि तिर पनि एकदम धेरै देखिन्छ होइन। टिडी अब कतिले मन पराउनुहुन्छ कतिले मन पराउनु हुँदैन, तर अलिकति सबैजनाले पिकअप कम छ भन्नुहुन्छ। र अर्को हामीसँग 59 लटको पल्सरको 220, यो चाहिँ 2013 मोडलको, यसको प्राइस 1,30,000 भनेर कोट गर्नुभएको छ। यसमा पनि तपाईँहरूलाई थोरै केही नेगोसिएबल गरिदिनुहुन्छ होइन। यही थियो। अब हायत बौद्ध रोडमा हो यो रिकन्डिसन चाहिँ, गएर चेकआउट गर्नुहोला।
यही नै रह्यो।
Thank you so much guys, सबैलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र यो भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, कुन बाइक मन पर्यो है। 30,000 देखेको थिएँ एउटा प्लेजर स्कुटर, 35,000 भनेको 30,000मा दिनुहुन्छ त्यो होइन। त्यो स्कुटरहरूदेखि लिएर माथि तपाईँलाई रोयल इनफिल्डको क्लासिक 350सम्म थियो। के कस्तो लाग्यो सबैले कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र बौद्ध रोडमा छ है त यो रिकन्डिसन हाउस, तल डिस्क्रिप्सनमा नम्बर पनि मैले दिएको छु, कल गर्नु होला, कल गर्न सक्नुहुन्छ होइन अरू क्वेरिजहरूको लागि चाहिँ। र आजको भिडियो लागि चाहिँ यति नै भयो है। केही क्वेसनहरू छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र धेरैलाई कन्फ्युजन भइरहेको हुन्छ, बाइक लिने बेलामा चाहिँ तपाईँलाई लाइसेन्स भनौँ न तपाईँसँग जरुरत हुनु पर्दैन है। लाइसेन्स नहुँदा पनि तपाईँले एउटा नागरिकताले तपाईँको मजाले पास गर्न मिलि नै हाल्छ। त्यही हो, अरू केही क्वेसनहरू छ भने कमेन्ट गर्नु होला। म यसरी नै भिडियो बनाउनुभन्दा अगाडि रिप्लाई गरेर तपाईँहरूको भिडियो स्टार्ट गर्छु नि है। केही क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, त्यसको म रिप्लाई गर्नेछु। र आजको भिडियो लागि चाहिँ यति नै भयो है। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो केयर गर्नु होला है त, ख्याल गर्नु होला। जय नेपाल।